नमस्ते साथीहरू, के छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। म हजुरहरूलाई एउटा श्लोक सुनाइरहेको छु। आलसस्य कुतो विद्या अविद्धस्य कुतो धनम् अधनस्य कुतो मित्रम् अमित्रस्य कुतो सुखम्। नहि सुप्तस्य सिंहस्य प्रवृत्ति सन्ति मुखे मृगा पुस्तकेषु च या विद्या पराहस्तागता धनं कार्यकाले समुत्पन्ने न सा विद्या न तद्धनं। वरमेको गुणी पुत्रो न च मूर्खः शतन्यपि एकचन्द्रस्तमो हन्ति नहि तारागणोऽपि च प्रियवाक्यप्रदानेन सर्वे तुष्यन्ति जन्तवः। भेको धावति तं च धावति फणिं सर्पं शिखीं धावति व्याघ्रो धावति केकिनं विधिवशाद् व्याधोऽपि तं धावति। सस्वाहारविहारसाधनविधौ सर्वे जना व्याकुला कालः तिष्ठति पृष्ठतः कचधर केन अपि न ज्ञायते। स्त्रीचरित्रं पुरुषस्य भाग्ये दैवं न जाने कथं मनुष्य। यावज्जीवेत् सुखं जीवेत् घृणातो परित्रायते। जटाकटाहसम्भ्रमन् भ्रमन्निलिम्पनिर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रते प्रतिक्षणं मम धराधरेन्द्रनन्दिनि विलासबन्धुबन्धुर स्फुरद्दिगन्तसन्तति प्रमोदमानमानसे कृपाकटाक्षधोरणे निरुद्धदुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोद मे तु वस्तुनि। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। मुनित्रयं नमस्कृत्यं तदुक्ति परिभाव्य च वैयाकरणं सिद्ध्यन्तं कौमुदीयं विरच्यते।
अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते। जननी जन्मभूमिश्च
स्वर्गादपि गरीयसी। महामहनीयमेधाविन् त्वदीयं स्वागतं कुर्मः। जयतेऽधिकं जन्मदा वज्र लक्ष्मी आउँछिन् खोजी त्यो रज। दैत्यहरू लौ तिम्री हुँ अब तिम्रो चिन्तना गर्दछौँ अब। कको चेष्टा बको ध्यानं स्वननिद्रा तथैव च अल्पाहारे गृहत्यागं विद्यार्थी पञ्चलक्षणम्। परोक्षे कार्यहन्तारं प्रत्यक्षे प्रियवादिनं वर्जयेतं द्वेषमित्रं विषकुम्भं पयोमुखम्। अथावमानेन पितुः प्रयुक्तः दक्षस्य कन्या भवपूर्वपत्नी सती सतीयोगविशिष्टदेहा ताजन्मने शैलवधू प्रपद्ये सावोधरणं मदिपेन तस्या समाधिमध्ये भूपादिभव्य। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। यस्य बुद्धिर्बलं तस्य निर्बुद्धेस्तु कुतो बलं पश्य सिंहो मदोन्मत्तः शशकेन विनाशितः। तिमी मेरो जीवनको त्यो खाली ठाउँ हौ जुन कसैले भर्न सक्दैन। प्रेममा यस्तो हुनुपर्छ कि एक अर्कालाई बुझ्नको लागि शब्दहरूको आवश्यकता नहोस्। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। मेरो सपना पूरा गर्न तिम्रो साथ चाहिन्छ किनकि तिमी नै मेरो सबैभन्दा ठूलो प्रेरणा हौ। प्रेममा यस्तो हुनुपर्छ कि तिम्रो कमीलाई अरू कसैले पूरा गर्न नसकोस्। जिन्दगीमा यति धेरै प्रगति गर्नु छ कि मलाई छोडेर जाने मान्छेले पश्चाताप गरोस्। मुस्कुराइरहनु नै शत्रुलाई सजाय हो। घरमा खुसी, मनमा शान्ति र तिमीसँगको साथ नै मेरो जीवनको सबैभन्दा ठूलो लक्ष्य हो प्रिय। तिम्रो हात समातेर यो जीवनको अन्तिम सास फेर्नु नै मेरो सबैभन्दा ठूलो सपना हो। देखिने सबै कुरा सत्य हुँदैन र सत्य कुरा प्रायः देखिँदैन। जुन कुराले तिमीलाई समस्यामा पार्छ त्यही कुराले तिमीलाई जीवनमा सफलता दिलाउन सक्छ। गुनासो आफैसँग छ, जसलाई आफ्नो भन्यो उही पराई बनिदिन्छ। हामी दुई मिलेर एउटा सुन्दर संसार बनाउँछौँ जहाँ केवल प्रेम र खुसी होस्। सफलताको शिखरमा पुगेर तिमीलाई।